मिनासान कोनिचिवा। तपाईहरु सबैलाई हाम्रो यस जापानिज ल्याङ्ग्वेज विथ कोशराज युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ जापानिज भाषामा कति प्रकारका अक्षरहरू हुन्छन्, ती के के हुन् र तिनीहरूको परिचय पढ्न गइरहेका छौँ। सबैभन्दा पहिले चाहिँ जापानिज भाषामा तीन प्रकारका अक्षरहरू हुन्छन् है त। ती हुन् 1 हिरागाना, 2 काताकाना, 3 खान्जी। यी तीन प्रकारका जापानिज अक्षरहरूको बारेमा चाहिँ हामीले चाहिँ जान्न चाहिँ जरुरी छ है। सुरुमा हुन्छ हाम्रो चाहिँ हिरागानाको परिचय। पहिले चाहिँ म सरस्वती रूपमा चाहिँ परिचय भन्छु, त्यसपछि मैले चाहिँ यहाँ लेखाएर देखाइदिन्छु पनि। हजुरहरूले चाहिँ पेन्सिल र कपी रेडी गरेर लेख्नु होला है त, नोट बनाउनु होला। किनकि हामीले नोट बनायौँ भनेदेखि चाहिँ पछि पढ्न सजिलो, पछि फेरि हामीले चाहिँ हेरेर चाहिँ बुझ्न सजिलो हुन्छ। हामीले यत्तिकै हावातालमा हेऱ्यौँ भने चाहिँ क्षणिकमा चाहिँ बुझेको जस्तो हुन्छ, तर बिस्तारै पछि जाँदाखेरि चाहिँ यो सामान्य कुराहरू चाहिँ बिर्सिन्छौँ हामीले। त्यसै कारणले म चाहिँ पहिले सुरुमा चाहिँ यिनीहरूको बारेमा चाहिँ भन्छु, त्यसपछि चाहिँ लेखाइदिन्छु है त। सुरुमा छ एक नम्बरको हिरागाना है। अब हिरागानाको परिचयलाई चाहिँ कसरी व्याख्या गरिन्छ भने चाहिँ हिरागाना जापानको राष्ट्रिय भाषा हो है, राष्ट्रिय भाषा। यसमा 46वटा अक्षर हुन्छन् है, जम्मा यसमा चाहिँ 46वटा हुन्छन्, जसमध्ये सुरुमा भएको 5वटा अक्षर चाहिँ स्वर ध्वनि हुन् भने बाँकी सबै चाहिँ व्यञ्जन वर्ण हुन् है। 5वटा अक्षर भन्नाले चाहिँ आ, इ, उ, ए, उ चाहिँ स्वर ध्वनि हुन् भने बाँकी सबै चाहिँ व्यञ्जन वर्ण हुन्। हिरागाना चाहिँ जापानिजहरूको नाम है, मानौ कि जापानी भाषाहरू लेख्न चाहिँ प्रयोग हुन्छ। अनि हाम्रो चाहिँ काताकाना छ। हाम्रो के छ भनेदेखि जापानले चाहिँ विदेशीहरूको है, विदेशीहरूको चाहिँ नामहरू लेख्नलाई छुट्टै लिपि चाहिँ तयार गरिदिएको छ है, अनि अङ्ग्रेजी अक्षरहरू लेख्नलाई। आगन्तुक वा विदेशी भाषालाई काताकाना भनिन्छ है, आगन्तुक वा विदेशी भाषालाई काताकाना भनिन्छ। यसमा पनि हिरागानाको जस्तै 46वटा अक्षर हुन्छन्, जसमध्ये सुरुको 5वटा अक्षर स्वर ध्वनि हुन् भने बाँकी सबै व्यञ्जन वर्ण हुन्। यसमा विदेशीको नाम, ठाउँ र अङ्ग्रेजी अक्षरहरू लेख्न प्रयोग गरिन्छ है। अब त्यो नाम ठाउँ भन्न बित्तिकै, देश भन्न बित्तिकै सबै देशहरूको नाम त काताकानामा त लेखिँदैन है, त्यही भएर चाहिँ नोट भनेर फेरि लेख्ने तल है। जापान, चीन, दक्षिण कोरिया बाहेक सबै देशहरूको नाम काताकानामा लेखिन्छ र यी तीन देशको नाम चाहिँ हिरागानामा नै लेखिन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। हुन त अब के हो भन्दाखेरि चाहिँ जापान बाहेक अब चीन, दक्षिण कोरिया पनि विदेश नै हो, तर विदेश भए तापनि यी दुई देशको नाम चाहिँ हिरागानामै लेखिन्छ। तपाईहरू नझुक्किनु होला है। अब विदेशी भन्न बित्तिकै नै सबै देशहरूको नाम चाहिँ काताकानामा लेखिन्छ भनेर चाहिँ नबुझिदिनु होला। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ चीन र दक्षिण कोरिया बाहेक सबै देशहरूको नाम चाहिँ काताकानामा लेखिने रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। अब जापान त जापानै भइहाल्यो, अब आफ्नो देशको नाम चाहिँ अब काताकानामा लेखिने कुरा भएन, त्यो पनि त्यो त स्वतः नै हिरागानामा लेखिने भइहाल्यो। त्यो बाहेक पनि विदेशी कुन कुन लेखिँदो रहेछ त? एउटा चाहिँ चीन, अर्को चाहिँ दक्षिण कोरिया है त। यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो चाहिँ अर्को छ खान्जीको परिचय। खान्जी चाहिँ यो चाइनिज अक्षरलाई खान्जी भनिन्छ है त। केलाई भनिँदो रहेछ त? चाइनिज अक्षरलाई चाहिँ खान्जी भनिन्छ। यो साङ्केतिक भाषा हो है, यो चाहिँ साङ्केतिक भाषा हो। यो चित्र जस्तै हुन्छ। यसले चाहिँ वाक्यहरूलाई सानो है, जति सक्दो चाहिँ सानो बनाउन चाहिँ काम गर्दछ। यो चाइनिज अक्षरलाई अब किन खान्जीलाई चाहिँ चाइनिज अक्षर भन्दो रहेछ भन्दाखेरि चाहिँ जापानले पनि चीनबाट चाहिँ सापेटी लिएर चाहिँ आएको हो है खान्जीलाई, त्यही भएर चाहिँ चाइनिज अक्षरलाई खान्जी भनिन्छ। तपाईहरूलाई अब चाहिँ म यहाँ क्रमशः लेखेर पनि देखाइदिने छु। ल, मैले चाहिँ हिरागानाको परिचय पनि यहाँ लेखाइदिइसकेको छु है। तपाईहरुलाई यसलाई चाहिँ हेरेर है, यसलाई चाहिँ पज गरेर पनि लेख्न सक्नुहुन्छ है। हामीले परिचय चाहिँ जान्न जरुरी छ। अब यसै गरी हामीले चाहिँ काताकानाको परिचय लेख्नेछौँ है त। काताकानाको परिचय पनि म लेखेर चाहिँ देखाइदिन्छु, हजुरले त्यसलाई हेरेर लेख्नु होला है त। ल, अब चाहिँ हामीले चाहिँ काताकानाको परिचय पनि लेखौँ है त। अब के हुँदो रहेछ त, काताकानालाई कसरी चाहिँ परिचय दिनुपर्ने रहेछ है, काताकाना चाहिँ कुन कुनमा प्रयोग हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले जान्न जरुरी छ है त। योभन्दा अगाडि पनि मैले चाहिँ भने है, अब चाहिँ बोर्डमा लेखाएर पनि देखाएँ। हजुरहरूले यसलाई चाहिँ मजाले पढेर चाहिँ लेख्नु होला है। जबसम्म हामीले लेख्दैनौँ तबसम्म चाहिँ हामीलाई चाहिँ दिमागमा बस्दैन है। हामीले चाहिँ यसलाई चाहिँ हेरेको हेरै, पढेको पढै है, लेखेर चाहिँ पढ्ने बानी चाहिँ बसाल्नु पर्ने हुन्छ है त। अब म हिरागानाको, काताकानाको, अब हाम्रो बाँकी रहेको परिचय के छ त, खान्जी। अब म चाहिँ खान्जीको परिचय लेखेर देखाउँछु है त। यो चाहिँ हाम्रो रहेको छ खान्जीको परिचय है त। योभन्दा अगाडि पनि मैले भनिसकेको छु खान्जीको परिचय चाहिँ खान्जीलाई किन चाइनिज अक्षर भनिन्छ है भन्दाखेरि चाहिँ जापानले चाइनाबाट चाहिँ सापट लिएर चाहिँ बनाएको हो है। खान्जी पनि दुई किसिमका हुन्छन्, कुनियोमी र योनियोमी भन्ने हुन्छ है त। अनि यसको प्रयोग चाहिँ केमा हुन्छ भन्दाखेरि यसले चाहिँ शब्दहरूलाई चाहिँ सानो बनाउने र धेरै अर्थ दिने मा चाहिँ प्रयोग हुन्छ। खान्जी चाहिँ हामीले चाहिँ N5 लेभलमा चाहिँ सिङ्गल खान्जी 120 पढ्नुपर्ने हुन्छ है। खान्जी चाहिँ अब धेरै छन् है, धेरै छन्। हामीले चाहिँ N5 लेभलमा चाहिँ सिङ्गल खान्जी 120 पढ्छौँ, अनि त्यसपछि चाहिँ N4 मा चाहिँ 320 पढ्छौँ है। यो भन्दाखेरि चाहिँ अब 120 है, 320 भन्यो, तर चाहिँ हामीले चाहिँ धेरै यो मैले अहिले भनेको चाहिँ सिङ्गल खान्जी मात्रै भयो है। यसबाट चाहिँ हामीले जोडेर डबल खान्जी चाहिँ धेरै किसिमका चाहिँ बनाउँछौँ है त। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो है, यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई चाहिँ यो भिडियोले चाहिँ थप केही सहयोग गरेछ भने चाहिँ यस च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। बाँकी चाहिँ म तपाईलाई चाहिँ अर्को अब आउने भागमा चाहिँ हामीले चाहिँ हिरागाना है, हिरागाना अक्षरहरू कसरी लेख्ने र कति हुन्छन् भन्ने कुराहरू चाहिँ पढ्नेछौँ। धन्यवाद।